मिस वर्ल्ड 2018 को हेड टु हेड च्यालेन्जको दोस्रो चरणमा सिंगापुरकी सुन्दरीसँग पराजित भएपछि श्रृङ्खला खतिवडाका फ्यानहरूमा अहिले निराशा छाएको छ। हेड टु हेड च्यालेन्जको पहिलो चरणमा अत्यधिक मत बटुल्दै दोस्रो चरणमा पुगेकी उनले दोस्रो चरणमा भने अपेक्षाकृत प्रदर्शन गर्न सकिनन्। प्रतिस्पर्धापछि एक भिडियोद्वारा आफ्ना फ्यानहरूलाई सन्देश दिँदै उनले हेड टु हेड च्यालेन्जमा आफ्नो भन्दा सिंगापुरकी सुन्दरीको प्रदर्शन धेरै राम्रो भएको र आफूले भने अपेक्षाकृत प्रदर्शन गर्न नसकेको स्वीकारिन्।
साह्रै दुःख पनि लाग्यो यत्रो सपोर्ट पाइराख्दाखेरि पनि I could not stand up to all of your expectations भनेर। तर सिङ्गापुरले डिजर्भ गरेको थियो र उसैले जित्यो।
उनले समयको पाबन्दीबारे आफू आवश्यकताभन्दा अलि बढी नै सचेत भएकाले पनि गल्ती हुन सकेको अनुमान गरिन्।
1.5 मिनटको मात्र टाइम छ, मलाई चाहिँ टाइम लिमिटले नै धोका दिने हो कि भनेर डर लागेर मैले एकदम धेरै रिहर्स गरेको थिएँ ठ्याक्क 1.5 मिनटमा भ्याउनको लागि, र सायद टु रिहर्स पनि भयो कि के भयो, बिचमा बोल्दा बोल्दै एक दुई लाइन चाहिँ भन्न छुटेको रहेछ र सायद त्यो कनेक्ट भएन त्यही दुईवटा लाइनले गरेर, र त्यति कनेक्टेड पनि फिल भएन मैले बोलेको कुराहरू। मैले अहिले बिहान भर्खर युट्युबमा भिडियो हेरेपछि रियलाइज गरेँ मैले कहाँ कहाँ गल्ती गरेछु भनेर, अझै धेरै राम्रो गर्न सक्थेँ।
Shrinkhala Khatiwada head to head च्यालेन्जको top 10 मा परेर मिस वर्ल्डको सेमी फाइनल टप 30 मा प्रवेश गर्न नसके पनि उनीसँग अझै टप 30 मा प्रवेश गर्नका लागि मिस मल्टिमिडिया र ब्युटी विथ अ पर्पोज विधा बाँकी नै छ। यी दुवै प्रतिस्पर्धामा उनलाई बलियो दावेदार मानिन्छ। साथै निर्णायकहरूद्वारा छानिने 15 सुन्दरीहरू पनि टप 30 मा प्रवेश पाउने भएकाले श्रृङ्खलासँग यो विकल्प पनि बाँकी नै रहेको छ। मिस मल्टिमिडिया अवार्ड सुन्दरीहरूको सामाजिक सञ्जालमा रहेको उपस्थिति हेरेर दिइने गरिन्छ। यो विधामा सहभागीहरूले आफ्ना सामाजिक सञ्जालमा राखेका सामग्रीहरू र उनीहरूले आफ्ना फ्यानहरूसँग गर्ने अन्तर्क्रियालाई आधार मानिनेछ। सन् 2012 देखि दिन सुरु गरिएको यो अवार्ड पछिल्लो पटक मंगोलियाको प्रतिनिधित्व गर्ने सुन्दरीले जितेकी थिइन्। श्रृङ्खला खतिवडाको सामाजिक सञ्जालमा रहेको उपस्थिति हेर्ने हो भने उनी यस विधा जित्ने बलियो दावेदार हुन्। उनको अफिसियल फेसबुक पेज मिस वर्ल्ड नेपालले अहिलेसम्म झण्डै 7 लाख लाइक पाइसकेको छ। सो पेजमा उनका पोस्टहरूले नियमित रूपमा हजारौं लाइक र कमेन्ट प्राप्त गरिरहेका छन्। त्यसै गरी भारतकी सुन्दरीको अफिसियल पेज मिस वर्ल्ड इन्डियालाई 2 लाख जनाले मात्र लाइक गरे पनि सो पेजमा पोस्ट गरिने सामग्रीहरूमा फ्यानहरूको प्रतिक्रिया भने उत्साहजनक देखिँदैन। सो पेजमा राखिने सामग्रीहरू पनि खासै जानकारीमूलक हुँदैनन् र तिनीहरूलाई लाइक गर्नेको संख्या पनि केही सय मात्र हुने गर्छ। साथै फेसबुकमा बंगलादेश र मंगोलियाकी सुन्दरीहरूको उपस्थिति पनि श्रृङ्खलाको जस्तो सशक्त छैन। त्यसै गरी मोभिस्टार एपमा पनि उनका फोटोहरूमा हजारौं लाइक र कमेन्टहरू आउने गर्छन्। मिस वर्ल्डको टप 30 मा प्रवेश गर्ने अर्को विधा हो ब्युटी विथ अ पर्पोज। सहभागी सुन्दरीहरूको परोपकारी कार्यहरूको मूल्याङ्कन गरेर दिइने यस विधाको अवार्डका लागि प्रतिस्पर्धीहरूले मिस वर्ल्डमा एउटा भिडियो प्रस्तुत गर्नेछन्। समाजको कुनै एउटा क्षेत्रमा आफूले गरेको परोपकारी कार्यको बारेमा जानकारी दिन बनाइएको सो भिडियो र सुन्दरीहरूले गरेको सामाजिक सेवा र त्यसको प्रभावकारितालाई मूल्याङ्कन गर्दै beauty with a purpose award दिने गरिन्छ। श्रृङ्खला खतिवडाले भने मकवानपुरको कैलाश गाउँपालिकामा रहेको चेपाङ बस्तीमा गएर स्वास्थ्य शिविर चलाएको बारे भिडियो बनाएर त्यसलाई आफ्नो ब्युटी विथ अ पर्पोजको प्रोजेक्ट बनाएकी छिन्। युट्युबमा पनि राखिएको आधा घण्टाको यस भिडियोले 8 लाख भन्दा बढी भ्युज पाइसकेको छ। 2013मा नेपालको प्रतिनिधित्व गरेकी इशानी श्रेष्ठले यो अवार्ड जितेकी थिइन्। 2017को मिस वर्ल्ड संस्करणमा मानुषी चिल्लरले यो अवार्ड जितेकी थिइन् र उनी ब्युटी विथ अ पर्पोजको उपाधि जितेर मिस वर्ल्डको ताज पहिरिने पहिलो सुन्दरी बनिन्। हेड टु हेड च्यालेन्जद्वारा टप 30मा पुग्न नसके पनि यी दुई विधा जितेर श्रृङ्खला टप 30मा पुग्न सक्छिन्। साथै श्रृङ्खलासँग निर्णायकद्वारा चुनिएर टप 30मा पुग्ने विकल्प पनि बाँकी नै छ। मिस वर्ल्डमा निर्णायक मण्डलले प्रतियोगीको क्षमताको विभिन्न पाटाहरूलाई मूल्याङ्कन गरेर उनीहरूको मतद्वारा 15 सुन्दरीहरूलाई सेमी फाइनलमा छान्ने गर्छन्। त्यसैले सामाजिक सञ्जालमा बलियो उपस्थिति रहेकी Shrinkhala Khatiwada head to head च्यालेन्जमा सिंगापुरसँग पराजित भइन् भनेर निराश भइहाल्नु पर्ने छैन। 30 मध्ये अझै पनि 17वटा स्थानमा विजयी भएर उनी मिस वर्ल्डको सेमी फाइनलमा पुग्न सक्छिन्। तर मिस वर्ल्डको ताज जित्न भने भोट धेरै पाएर मात्र पुग्दैन। त्यसको लागि उनले निकै मेहनतका साथ आफ्नो प्रस्तुतिहरू दिएर निर्णायकहरूको मन जित्न सक्नुपर्छ। आशा गरौं उनले नै मिस वर्ल्डको ताज जितेर नेपाल फर्किनेछिन्।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।